घुम्ने पहिलामा।
घुमाले घुम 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 अझ अझ।
सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी र हाम्रो फ्यामिलीहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ। र हामी चाहिँ अहिले चाहिँ हाल ब्याड राख्न लाग्यो। ब्याड भन्छ कि ब्याड भन्छ नि त, त्यो धानको बिउ राख्न लाग्यो। अनि मम्मी चाहिँ कोदालो सोदालो झिक्दै हुनुहुन्छ, यता मामा पनि कोदालो सोदालो झिक्दै हुनुहुन्छ। अनि हामीहरू चाहिँ अब खेततिर जान लाग्यो। अनि हामीहरू चाहिँ अब ब्याड राख्न लाग्यो धानको बिउ। अनि अब त्यसको लागि चाहिँ यताउति त्यो खेतहरू हुन्छ नि त, त्यसमा पानी हालेर मिलाउनु पर्ने हुन्छ। र म चाहिँ बिहान भरे कुलम गराएको। यस्तो गर्मी छ गाइस अहिलेको बिहान, अहिलेको दिउँसोको 2 बजेको छ। अनि गर्मी चाहिँ एकदम छ। अनि मामाहरू चाहिँ सब रेडी भइसक्नुभयो, मम्मी पनि निस्किनु भयो। रोशनी जब अब रोशनी पनि सकेको छैन नि त, ऊ सकेको छैन, बिमारी छ। सो रोशनीले चाहिँ घरे म त्यस्तो काम चाहिँ नगराउने भनेर चाहिँ हामी चाहिँ मम्मी चाहिँ निस्किसक्नु भयो। म चाहिँ यो प्रोटेस्टको लागि लगाएको छु। अनि के छ अब हामी चाहिँ मेरो फेरि कपडाहरू अस्ति धोएर सुकाएको थियो सबै। ए रोशनी, ए छ्याम छ्याम त मामा खै रानी कोदाली गइलाल कुलाङ ल ल रानी न। सो हामी चाहिँ अब खेततर्फ लाग्यो, पानी पाएको छ अरे। सो छिटो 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 जानुपर्ने छ, किनकि हतार छ नि त, अहिले पानी पाउँदैन नि त, फेरि पानी पाउनु नपाउनु हुन्छ क्या हाम्रो। फेरि मकैबारी हेर्न सक्नुहुन्छ, डेन्जर ठुल्ठुलो भयो, पोले खाने बेला भइसक्यो। अनि पानी पाउनु नपाउनु हुन्छ नि त, यो सिजन फेरि एकदम पानीको अभाव हुने हो कि। अनि यो सिजनमा चाहिँ एकदम गर्मी पनि, अनि प्लस पानी अलिकति लड्नुपर्ने, पानी झगडा गर्नुपर्ने। सो त्यही भएर चाहिँ गाइस दुःख गर्नुपर्छ। अनि अस्ति हामीले हल्का खनेर गएको थियो ब्याडहरू, अनि मल सल छरेर राख्नुभयो, हेर्न सक्नुहुन्छ। यो खनेर सबै खनेर गएको ब्याड सेट मलसल राखिसकेको छ। अनि कुलो सोर्ने अरे मामा चाहिँ, हामी चाहिँ अब यता गराउनु पर्ने हुन्छ। अब के भन्छ, आली साली लिप्ने अनि अलिकति यताउति गर्ने भन्नु सोर्ने हो कि को ब्याड बनाउने हो र?
ब्याड बनाउने पहिला।
सो गाइस यस्तै छ काम, यसरी नै गर्नुपर्ने हुन्छ।
हो त्यो बोरा निकाल्यो।
अनि कुलो सुलो सोर्न छ, यहाँ त माटो ढुङ्गा रहेछ क्या।
ठुलो टोपी लगाएर आयो हुन्थ्यो नि। अनि
हतार भएर आएको नि कहाँ को टोपी लाउँछ।
आइसक्यो अरे पानी छिटो।
कति ठुलो त झिँगा।
यता पनि त होस्, उस गर्नुपर्ने, टाल्नु पर्ने त।
सो गाइस हामीले चाहिँ अलिअलि मिलाइसक्यो। अनि भाउजू चाहिँ यता झार च्यात्नु भयो, मम्मीले पनि खन्नुभयो। म चाहिँ पसिना पसिना भएर बसेको छु, हेर्न सक्नुहुन्छ। यता रोशनी सकेन बिचरा, पानी चाहिँ खेतमा जाँदैछ बिस्तारै। के छ मम्मी? हिले मम्मी हिलाउनु न, यता हेर्नु न, यता के यता यता यता, ए यस्तो गरिदिनु।
हेर्दैन।
हजुरलाई कमेन्ट गरेको थियो त माया दिदी भनेर, कसले चिनेको मान्छेले।
के गरेछ माया?
त्यही हो, हाम्रो मम्मीलाई चिन्नु हुनेले कमेन्ट गर्नुभएको थियो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
माली हिला हिल्या।
अब हामीले चाहिँ आली लाउनु लाग्यो यहाँ, हेर्न सक्नुहुन्छ बिस्तारै। म गोरु, म मङ्गाले गोरु। आना भाउजू
त्यहाँ हेर्ने क्या माथि तल तल।
ओ बोला
ए भा छैन, भर्खर आइपुगेछ पानी।
छिछि को छिटो हो,
कति आत्तिको।
सबै आत्तै छ बिउ राख्न, पानी पाउँदैन भनेर।
लागि तनाएको न।
देखेछ सबैलाई।
तल
भाउजूले पनि कति राम्रो हाले।
के धान लाउने योपालि?
पुनम।
सो साथीहरू हेर्न सक्नुहुन्छ, हामीले चाहिँ पानी हालेर कोदालोले यताउति सबै आँजोपाँजो मिलाइसक्यो, अलिकति लेदो बनाइसक्यो। अनि यो चाहिँ हामीले चाहिँ डाई हाल्न लागेको, सानो ट्र्याक्टर हाल्ने भन्थ्यो, अनि यहाँ नमिल्ने भएको कारणले चाहिँ, किनकि म खोप हाल्न लागेको न, अनि यहाँ नमिल्ने भएको कारणले चाहिँ मकैहरू छ नि त, यो मासिन्छ भनेर हेर्न सक्नुहुन्छ मकैहरू।
खोप हाल्नु खोप।
सो मकै मासिन्छ भनेर चाहिँ हामीले खोप हाल्न लागेको यसरी मान्छेले तान्ने, मान्छे नै धकेल्ने सबै। सो अलिकति गाह्रो भएको छ, कति गह्रौँ छ मलाई मात्र थाहा छ, कतिको भारी छ त्यो मलाई मात्र थाहा छ। त्यो माथि आलीमा हिँड्नुपर्छ। सो भिडियो बनाउन अलिक मिलेन, प्लिज अन्डरस्ट्यान्डिङ मी। सो साथीहरू हेर्न सक्नुहुन्छ अहिले हाम्रो ब्याट राख्ने ठाउँ चाहिँ यस्तो भइसकेको छ। अनि हाम्रो भाउजूले चाहिँ यता खोप बनाउँदै हुनुहुन्छ। ल भाउजू हेलो गाइज भनिदिनु ल।
हेलो गाइस, यहाँ के अरे कोदालीले त चलायो है सकेसम्म त, तर फेरि अलि पानी बस्दैन कि भनेर अनि यो खोप डुलाउनु भनेर यो बनाउँदैछु है म चाहिँ।
देख्नुभयो हाम्रो भाउजू पनि भाइरल हुनुहुन्छ है टिकटकमा। सो गाइज अब चाहिँ हेर्न सक्नुहुन्छ पानी चाहिँ कत्रो कत्रो छ यो पानी यता चाहिँ अलिकति उकालो छ नि त, सो त्यही भएर चाहिँ कहाँ उचालेको सक्छ।
ए ल है हाम्रो खोप
रान रान रान
यता यता फाल्ने हो क्या?
ल ओहो ल कसले तान्ने हो त?
ए यसरी तान्नु ल छिटो।
सकेछ दुईजनाले तान्ने होला नि। ल लगायो खै म तानिदिन्छु, खै यता दिनु दुर्गा। ल हिँड हिँड ह अह माले ह अह माले अह अह आन्टी यता हेरिदिनु, लजायो क्या?
किन
हेर्न सक्नुहुन्छ
यो गोरु छिटो हिँड्न सकेन।
पानी चिसो पानी पिउने हो।
ए यो ढिलो भयो यता।
ए तनम तनम
मिलेन के छेउै समाएन यो गोरुहरू।
ए हाम्रो खानदान सबै छ कि यहाँ। बाबा बाबा है, बाबा आएन कि बाबा?
भएन के कान्छाले मात्रै ताने।
कान्छाकोमा पिकमको उको के भिडियो कि जोको
लजाउनु भयो के, तान्नु पऱ्यो नि नानी।
यसरी के ल
अरे ल ल बल गर्ने ल।
बेलुका बङ्गुरको मासु दिएन नि मैले जानेछु।
ल बिचतिर हिँड्नु है अब।
कसले दिने होला त बङ्गुरको मासु फेरि?
बिचमा घुमिहाल्नु।
हाँ बुढो बाजे, कसले दिन्छ त बङ्गुरको मासु फेरि?
गोसाइहरूले किनिहाल्छ नि,
को हो त गोसाइ फेरि?
छ त तिनजना गोसाइ।
बबै
ए म पो ठकेँ के। ए सकेन।
ओ ज्याबै यो होला होला के बरु बल्छ म के छ
अब भाउजू गोरु चाहिँ थाक्दैन होइन,
के गोरु बलियो छ हाम्रो।
ज्याबै वाला होला नि बुढो बाजे।
अलिक दबाउनु।
आज बुढे
बिचमा बाँझो बसाल्न लाग्यो गोरुले।
छैन।
सो साथीहरू गोरुको चाहिँ हेर्न सक्नुहुन्छ
खोइ ए म नदेखेको ल।
ए डामै बसेछ नि त।
यस्तो भइसकेको छ हात।
त्यता लानु पर्दैन कि हामी
खै त
खै पानी पिउँ, चिसो छ घुम्ने पहिला भए
घुमाले घुम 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 अझ अझ अझ।
मुखडा लाछ मुखडा अनार भयो। तान्न सकेन गोरु,
खुट्टा दुख्यो। यहाँ त गाह्रो छ क्या।
ए म त
उता छेउ छेउ छेउमै छेउ छेउ उता छेउ।
सकेन
फुत्क्यो।
उता डाँडा होला खल्समा कि उता डाँडा थियो।
गोरुलाई बुङ्गुर भयो।
अनि ल्याएर फेरि खै त जान्छ भिडियो गर्न पठाएर
वीरेन्द्र बाहुबली त्यत्रो बेर रटेर साथीहरू हाम्रो मेलो भइसकेको छ, हेर्न सक्नुहुन्छ, समेसक्यो। यता सबैजना थाकेर बस्नुभयो। अब यो निकाल्नु पर्ने हुन्छ। अनि हामी चाहिँ अब यो निकालेर पानी टम्म राख्ने होइन। अनि कति दिन भोलि हो कि आजै छ नि?
होइन, भोलि पर्सितिर हुन्छ यो चाहिँ। पानी बसेन भने त फेरि पर्सि गराउनुपर्छ कि हाल्नुपर्छ।
यो पानीसँग नरहेछ छर्नु पर्ने।
ए
फेरि हाम्रो बिउ पनि उम्रे छैन, बिउ उम्रेपछि
फेरि पानीमा हिँड्नु पर्छ होला नि।
ए सो त्यही हो। अब यो पानीसँग
भोलि चाहिँ आयो के अरे पालो आउँछ, त्यही भएर हाल्न पाउँछ भोलि।
ल पानीसँग भएपछि फेरि बिउ छर्नुपर्ने हुन्छ। के कस्तो हुन्छ म तपाईँहरूलाई पछिको अपडेटहरू पनि दिइरहन्छु, सो हेरिरहनु होला। अब यो निकाल्नुपर्ने हुन्छ।
यो पालि त आउँदैन भनेछ गरे कि त नि
आकाशले
असारमा। अँ
म एक लट उता लगेर निकाल्छु।
ल जानु। ओ कोदाले हात
चिकन भएर सजिलो भयो। आएर भरे भोलि बस्छु म बिहार बनाउनु दिन भनेको थिएँ क्या, झन् आजै बनाएँ। भोलि बस्छु मम्मी हजुरलाई दुःख हुन्छ भन्थेँ क्या।
छानो।
म
ये भयो
तिम्रो बालाई कति गएर लगाएको होला।
फेरि नुनेर झाराले माकोले छानु त
सो साथीहरू अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ। हामीले चाहिँ खेतीपातीको सबै काम भ्याएर आएर नुहाइ धुवाइ गरेर फाइनली अहिले चाहिँ हामी चाहिँ चटपट बनाएर खानेतिर लागिरहेछौँ। भाउजू त्यता कसिनु भएको छ, म चाहिँ यता छु। अनि वाइवाई चाउचाउ ल्याएको छौँ। अनि 50 खाले भुजा नपाएर यो 20 र 30 खाले ल्याउनु भएको छ। यता भाउजूले चाहिँ कसिनु भएको छ, प्याज स्याज काट्नु भएको छ। अनि यता केराउ र आलु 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 खोकाइदिने। ल मामै हेलो जन्मी। अनि इटा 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 हो उठ हो नि। ल भिडियो युट्युब आङ रामी। ल गाइस अब म चाहिँ आलु खोस्टाउनु पर्ने हुन्छ। मम्मीहरू चाहिँ आलु सालु उसनेर उता जानुभएको, दोकानतिर जानुभएको छ क्या हो। अब म चाहिँ बनाउनु फेरि म है। भाउजू प्याज अलिक मसिनो काट्नु है। ल
पहिलो न ल्याएको
के हो भाउजू यो
जाँड हो जाँड।
के को जाँड भन्नु?
हामी मगरहरूले त हेर्नु जाँड खाने गर्छन् के अरे, यहाँ कोदोको जाँड
सो बुढो मामालाई जाँड खाने अरे, त्यो जाँड बनाउँदै हुनुहुन्छ भाउजूले। म चाहिँ यता सबै भइसक्यो। अब यो हालेर मरमसला हालेर अनि अलिकति पोखिएछ कि यता माथि राखेको थिएँ, यहाँबाट अलिकति पोखिया रहेछ, अहिले भर्खर पोखेको। अनि म चाहिँ यो चटपट बनाउनु काम लाग्छु। अरू मोबाइल चाहिँ कहाँ राख्ने त फेरि? ल गाइस हामी त चटपट बन्दैछ है।
बुढो चटपट खाएर मिछेन,
यत्रो जान्छ नि कहाँ हुन्छ
चटपट खाएर मिछेन।
मिक्सिन्न। चटपट चटपट खाएर कहिले मिक्सिन्छ? अ पङ्खा बन्द गरेर भुजा उडाउँछ,
उठ्दैन।
यता फर्केर गर्नु न यता।
ए भुजा उडाउँछ है एकछिन। पिरो भनेछ भाउजू, हरियो खुर्सानी छ।
अलिक कति पोखेर ठिक भयो क्या त्यो मसला फेरि। अन्त अमिलो पिरो हाल्ने अनि तेल हाल्ने अनि भान्जीलाई निकाल्ने के।
ल अमिलो पिरो कुन चाहिँ हाल्ने?
अमिलो पिरो हो यो के।
खाँचो बार्छ गुवा।
त्यो पनि हालिदिए।
अच्छा पिरो औ हालिदिनु। गाइस हेर्नु न है, देवर बाबुको पेट ठुलो भएर यहाँ चटपट बनाउँदा बनाउँदा नमिलेर फेरि मुढा ल्याएर बसालेर बल्ल आऊ फेरि बल्ल बन्दैछ है, बनाउँदैछ।
क्यामेराम्यान रोस्ने भलागर म बोल्ने चाहिँ भाउजू हो।
खै तेल
त्यही हालेको के?
हाल्यो हो।
अँ।
होइन के
मलाई काँचला डाइमा कि जाने हिँड।
यत्रो बर्गुमा हालेर लगेछ के यो होइन, यो मैले उठाएको माथि माथिको
हो र। ऊ किन न?
यसो मसला के इलाङ काचाले ओर्नु गयो न के?
हाले छैन के लिएर
ल ल ल ल, हाल्नु हाल्नु ल छिटो।
म त यही हालेको चाहिँ मानेको थिएँ त।
बर्गुमा हालेको क्या मैले देखेको थिएँ यार, भनिरहेको छु यार।
हाल्नु सबै।
मर्ने हो
यो के मर्दैन।
मामा सिलेछ।
मासीले तेल भएन हेर्नु, धेरै हुन्छ भन्थे नि।
सो गाइस सबैलाई दिएर चाहिँ यो चाहिँ रोशनी र मलाई तुर्छ हामीले।
तोड्छ होइन, पुग्दैन।
सो चटपट ल ल खाउँ। सो साथीहरू अहिले चाहिँ बेलुकाको 6 6:30 समथिङ 7 बज्न लागिसकेको छ र बाबाले चाहिँ यहाँ दुई तरिकाको तरकारी ल्याउनु भएको रहेछ। मम्मी चाहिँ दाल बसाल्दैछ यहाँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ चिकन हो, बाबाले चिकन ल्याउनु भएको छ। अनि यता चाहिँ पोर्क छ, यो चाहिँ बुङ्गुरको, हेर्न सक्नुहुन्छ। यो बुङ्गुर चाहिँ मलाई ल्याउनु भएको। यो बुङ्गुर चाहिँ मैले बुङ्गुर खानु मन लाग्यो मन लाग्यो भनिरहेको थियो बिहानदेखि, बुङ्गुर खानु पर्ला भनिरहेको थियो। अनि बुङ्गुर चाहिँ बाबाले मेरो लागि स्पेसल मेरो लागि चाहिँ आधा किलो ल्याइदिनु भएको छ। अनि म र रोशनीले खान्छ, मतलब मम्मीहरूले पनि चाख्नुहुन्छ। अनि मम्मीहरूले चाहिँ आफ्नो लागि चाहिँ चिकन ल्याएको, मम्मी र बाबा अनि यता अलिकति फ्यामिलीहरूलाई। सो चिकन ल्याउनु भएको छ। अनि मम्मी चाहिँ त मसला बनाउँदै हुनुहुन्छ, प्याज मसला भयो मम्मी, मसला भयो, प्याज गर्दैछ। अनि रोशनी फेरि यहाँ भात पकाउँदै थियो। त्यो के त्यो ऊ हो नि त, त्यो चाहिँ ग्यास हो, पकाउने ठाउँ छैन नि त। अब म त दुई थरीकाको तरकारी अनि प्लस दाल पकाउनु लाग्छ। अनि त्यही भएर चाहिँ रोशनी चाहिँ यता बाहिर चाहिँ भात बसाल्दैछ। र यता चाहिँ हाम्रो भाउजू, मेरो भाउजू चाहिँ भान्जीलाई पढाउनु सिकाउँदै हुनुहुन्छ।
छैन।
ए
बी ए।
सानो भान्जी
त्यहाँ होइन भयो, यहाँ होला नि।
दिदीको छोरीलाई चाहिँ त्यहाँ होमवर्क सिकाउँदै हुनुहुन्छ भान्जीले, भाउजूले। अनि रोशनी चाहिँ भाँडा माझ्नु गएको क्या हो, भात बसालेर। सो त्यही हो, बाबा चाहिँ तरकारी छोडेर फेरि तल्दै जानुभएको केही सामान लिन दोकानतिर, खुर्सानी हो कि के हो, सुके खुर्सानी कि के हो भनेर भन्नुभएको थियो। सो यतै हो, अब आजको काम दिनभरि काम के कस्तो छ मैले देखाउने हो। अनि गर्मी लास्टै छ, अनि मोबाइल टेम्परेचर गर्मीले के धेरै तातिएर के माथि पनि तातो तल पनि तातो, त्यही प्लस माथि मोबाइल तातो भएर चाहिँ मोबाइलको टेम्परेचर धेरै भयो, मोबाइल हिटिङ भयो भनेर चाहिँ अप्सन के अरे वार्निङ दिइरहेको थियो। सो त्यही कारणले चाहिँ भिडियो राम्रोसँग गराउनु पाएन। सो अब चाहिँ हामी चाहिँ भिडियोको अन्त्यतिर आइसकेको छ। अब खानासाना पकाउने, अब खाने, नुहाइधुवाइ भइसक्यो। अब त्यही त नि, अब भन्नु त के नै छ र, मेरो सानो फ्यामिली, सानो होइन ठुलो फ्यामिली अनि हाम्रो परिवार त्यही हो। तपाईँले भिडियोसम्म यहाँसम्म हेर्नुभएको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको माया सपोर्ट यसरी नै पाइरहोस्, अझै अझै अगाडि बढ्ने अवसर पाइरहोस्। सो त्यही भन्दै आजको भिडियो अन्त्य गर्नेछु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. Jay Nepal, tata, bye bye. Roshni bye bye गर्दा ल, बाई गाइज।